जनतालाई सेवा दिन र विकासको गतिलाई अघि बढाउन अध्यादेश ल्याएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। 15 दिनपछि हुने संसद अधिवेशनमा पेश गरी पारित गर्ने जिकिर। सरकारले स्वेच्छाचारी र निरंकुश प्रवृत्ति देखाएको विपक्षी दलहरूको आरोप, संसद छलेर अध्यादेश ल्याउने कदमको विरोध, कडा संघर्ष गर्ने चेतावनी। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको चौतर्फी विरोध, दोषीलाई कारवाही गर्न सत्य र न्यायको खोजी अभियानको माग। इजरायल र हमासबीच भएको युद्धविराम लागू हुनु अगावै गाजा पट्टीमा पुनः इजरायली आक्रमण, 86 को मृत्यु, 258 जना घाइते। र जय नेपाल कप टी20 क्रिकेट प्रतियोगिता माघ 7 गतेदेखि काठमाडौँमा सुरु हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 8वटा विश्वविद्यालय सहभागी हुने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सेवा दिन र विकासको गति दिन विभिन्न कानूनमा संशोधनका लागि अध्यादेश ल्याएको बताएका छन्। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी 15 दिनपछि हुने संसदको अधिवेशनमा पेश गरी 2 महिनाभित्र पारित गर्ने समेत बताए। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई समृद्धितर्फ अघि बढाउनका लागि आवश्यक कानूनी लगायतका अन्य पूर्वाधारका कामलाई प्राथमिकतामा राखेको धारणा राखे। उनले बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी भइरहेको जानकारी दिए। स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगको स्थापना हुने क्रममा रहेकाले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने उनले बताए। ग्रीन हाइड्रोजन इनर्जी उत्पादन गर्न पनि अनुसन्धान भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा नयाँ नयाँ सम्भावनाको खोजी गर्नुपर्ने जिकिर गरे। देशलाई आधुनिकीकरण र विकास गर्दै अँध्यारोबाट उज्यालोमा लाने प्रयासमा लागेको ऊर्जा उत्पादकहरूको योगदान महत्त्वपूर्ण रहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा सरकारको लगानीका साथै निजी क्षेत्र र वैदेशिक क्षेत्रको लगानीलाई पनि उत्तिकै महत्त्व दिएको स्पष्ट पारे। उनले अदालतबाट हुने कुनै फैसलाले चिन्तित हुनु नपर्ने भन्दै त्रुटिपूर्ण देखिए कानूनी उपचार खोजिने जिकिर गरे।
अहिले हामीले कानुन भर्खर अध्यादेश मार्फत कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ। अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारो नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन।
कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलस्रोत क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गरे। मुलुकमा अधिकतम विद्युत उत्पादन गरी स्वदेशमा खपत गर्ने र बाँकी विद्युत बिक्री गर्दै मुलुकलाई समृद्ध बनाउने उनले बताए।
आज हाम्रा पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ। त्यस कारणले रोजगारी सिर्जना गर्न, समृद्धि ल्याउन यो क्षेत्र अहिले तत्कालै अगाडि बढाउन सकिने क्षेत्र देखेर सम्मान्यज्यूको निर्देशनमा हामीहरूले यो 28,500 मेगावाट को लक्ष्य लिएका छौँ। यसले यो लक्ष्यलाई सफल पार्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्दछ र म आग्रह पनि गर्न चाहन्छु।
त्यस्तै इपानका अध्यक्ष गणेश कार्कीले विभिन्न कारणले आयोजना निर्माणमा ढिलाइ भइरहेको भन्दै एकमुष्ट 2 वर्ष म्याद थप गर्न माग गरे। उनले विद्युत विकास विभागले अध्ययनका लागि लाइसेन्स दिएर निजी क्षेत्रले धेरै खर्च गरेर अध्ययन गरेपछि फेरि राष्ट्रिय निकुञ्जबाट अनुमति लिनुपर्ने प्रावधानबाट प्रताडित भएको गुनासो गरे। ऊर्जा उत्पादन गरी राष्ट्रको समृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ अघि बढेको अवस्थामा देखिएका समस्याहरू समाधान गर्न उनले आग्रह गरे।
अहिलेको विधेयकमा त्योभन्दा केही फरक खालका कुराहरू आएकोले माननीयज्यूहरूलाई पनि हामीले धेरै पटक रिक्वेस्ट गरेका छौँ र सम्माननीयज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु कि यसमा केही विचार गर्नुपर्छ कि भन्ने लाग्छ, किनभने आज सेभेनको डेटाले हेर्दा 65 लाख नेपालीले विद्युतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा लगानी गरिसकेको कुरा जानकारी गराउन चाहन्छ र साँच्चै नै 28,500 मेगावाट उत्पादन अब हुँदाखेरि 1 करोड नेपालीहरूले लगानी गर्न सक्ने प्रक्षेपण गरिसकेका छ। त्यस कारणले गर्दा यसलाई चाहिँ विशेष रूपले हेरिदिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष कार्कीले विद्युत विधेयकमा संशोधन गर्दै 28,500 मेगावाट उत्पादनको लक्ष्य प्राप्त गर्न अब तत्कालै पीपीए खुला गर्नुपर्ने बताए। 500 मेगावाटसम्मका आयोजना बनाइरहेको निजी क्षेत्रलाई 100 मेगावाटका आयोजनामा सीमित गर्ने र सरकारले बिना प्रतिस्पर्धा आयोजना बनाउने प्रस्ताव विद्युत विधेयकमा आएकाले यसका कारण ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई ढोका नै बन्द हुने त्रास सिर्जना भएको उनले बताए।
सरकार गठन भएको 6 महिना भइसक्दा पनि अपेक्षित काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा सत्तारूढ नेपाली कंग्रेसका मन्त्रीहरूले एमाले नेतृत्वसँग काम गर्न समस्या भएको गुनासो गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीबाट प्रत्यक्ष अप्ठ्यारो नभए पनि केही न केही काम गर्न असहज भएको मन्त्रीहरूले बताएका छन्। साथै अघिल्लो सरकारले ल्याएको बजेटभित्र खुम्चिएर काम गर्नु परेको, काम गर्न कानून बाधक भएको र फटाफट काम गर्न नपाएको गुनासो गरेका छन्। कंग्रेस नेतृत्वले भने गठबन्धनमा अविश्वास हुने अवस्था नल्याउने र प्रभावकारी काम गर्न मन्त्रीहरूलाई आह्वान गरेको बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
कांग्रेस एमाले सहितको सरकार गठन भएको 6 महिना भइसक्दा पनि अपेक्षित काम गर्न नसकेको भन्दै विपक्षी दल, आम जनता साथै सत्तारूढ दलकै नेताहरूबाट आलोचना भइरहँदा सत्ता गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसका मन्त्रीहरूले समेत एमाले नेतृत्वसँग काम गर्न समस्या भएको गुनासो गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बिहिबार पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको कार्य समीक्षा गर्न बैठक बोलाउँदा मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा काम गर्न असहज भएको गुनासो पोखेका थिए। बैठकमा कृषि मन्त्री रामनाथ अधिकारीले मन्त्रालयलाई बजेट कम भएको गुनासो गर्दै रासायनिक मलको अभाव कम गर्न नसकिएको समस्या सुनाए। किसानले चाहे जति रासायनिक मल उपलब्ध गराउन लगभग 60 अर्ब रुपैयाँ चाहिने, तर सरकारले 27 अर्ब 95 करोड रकम मात्र विनियोजन गरेको अधिकारीको गुनासो छ। अर्का युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भने काम गर्न स्रोत साधनको अभावका कारण समस्या पर्दै गएको बताएका छन्। अन्य मन्त्रीको तुलनामा चौधरीले अलि बढी नै गुनासो गरेको बैठकमा सहभागी नेताहरूको भनाइ छ। बैठकपछि मन्त्री चौधरीले केही मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग काम गर्दा प्रत्यक्ष अप्ठ्यारो नभए पनि कहीँ न कहीँ समस्या रहेको जिकिर गरेका बताएका छन्।
होइन, पक्कै पनि कति कुराहरू त्यस्तो त अब डाइरेक्टै अप्ठ्यारो त भएको लाग्दैन होइन, तर कति कुराहरू सोचे अनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ। तर हाम्रा नेताहरू मिलेर त्यसलाई समस्या समाधान गर्नेहरू उपायहरू बताइराख्नु भएको।
बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले आफूमाथि मन्त्रालयभित्रै हातपात भएको सुनाएका थिए। लाइसेन्स वितरणदेखि विद्युत प्राधिकरणमा हस्तक्षेपका विषयमा विवाद झेलिरहेका मन्त्री खड्कामाथि दुर्व्यवहार भएको यसअघि नै कांग्रेस मुख्य सचेतक श्याम घिमिरेले पनि बताएका थिए। त्यति मात्र होइन, बैठकमा मन्त्रीहरूले अघिल्लो सरकारले ल्याएको बजेटभित्र खुम्चिएर काम गर्नु परेको, काम गर्न कानून बाधक भएको र फटाफट काम गर्न नपाएको समेत गुनासो गरेका छन्। कांग्रेस नेतृत्वले भने गठबन्धनमा अविश्वास हुने अवस्था नल्याउने र प्रभावकारी काम गर्न मन्त्रीहरूलाई अर्याएका छन्। बैठकपछि गृहमन्त्री रमेश लेखकले भने दुई दलबीच कुनै समस्या नभएको र मुलुकमा सुशासन र आर्थिक समृद्धिमा केन्द्रित भएर काम गर्न सभापति देउवाले निर्देशन गरेको बताएका छन्।
एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो, नेपाली काङ्ग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो।
र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष।
त्यसो त यसअघि पनि कांग्रेसको बैठकमा पर्यटन मन्त्री बद्री पाण्डेले प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा काम गर्न अप्ठ्यारो भएको बताएका थिए। सभापति देउवाले त्यतिबेला मन्त्री पाण्डेलाई मन्त्रालय सम्हाल्न नसके अर्को आउँछ, छोडे हुन्छ भन्दै जवाफ फर्काएका थिए। सभापति देउवा प्रधानमन्त्री ओली नेतृत्वको सरकार विरुद्ध बोल्नुभन्दा पनि आफ्नै मन्त्रीलाई झपार्दै सरकारको बचाउमा उत्रिरहेका छन्। यसको एउटै स्वार्थ भनेको उनमा फेरि एकपटक ओलीकै दौतरीमा प्रधानमन्त्री बन्ने लोभ छ।
विपक्षी दलहरूले सरकारले स्वेच्छाचारी र निरंकुश प्रवृत्ति देखाएको भन्दै कडा संघर्ष गर्ने चेतावनी दिएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा पत्रकार सम्मेलन गर्दै विपक्षी दलहरूले संसदको नियमित हिउँदे अधिवेशन नबोलाएर अध्यादेश बोलाएको प्रति आपत्ति जनाउँदै कडा संघर्ष गर्ने चेतावनी दिएको हो। एक रिपोर्ट।
छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई अध्यादेश ल्याउनु संविधानको मर्म विपरीत गरेको विपक्षी दलहरूको ठहर छ। सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थ पूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानूनहरू अध्यादेश मार्फत ल्याउने कदमको भत्सर्ना गरिएको माओवादी अध्यक्ष पुष्पकमल दाहालले जानकारी दिए।
संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरंकुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्त्सना गर्दछौँ।
त्यस्तै विपक्षी दलहरूको बैठकले भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरेको आरोप समेत लगाएको छ। माओवादी अध्यक्ष दाहालले सरकारले भ्रष्टाचारी विरोधी अभियान पुरै अवरुद्ध गराएको र विगतमा अघि बढाइएका गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी लगायतका फाइल बन्द हुन पुगेको दावी गरे।
वर्तमान गठबन्धन सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरंकुश शासन लाद्न खोजेको परिप्रेक्ष्यमा हामी तपसिलका दलहरू निम्न विषयमा साझा धारणा प्रस्तुत गर्दछौँ।
सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन प्रक्रिया अघि बढाउने काम सरकारले गरेको दाहालको अर्को आरोप छ। स्वेच्छाचारी र तानाशाही ढंगले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले ऐतिहासिक उपलब्धि खोसिने सम्मको परिस्थिति देखा परेको निष्कर्ष निकालिएको दाहालले उल्लेख गरे। दाहालले सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने बताए। त्यस्तै उनले स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा कडा संघर्षमा उत्रिने चेतावनी दिए।
राज्यका निकायहरूलाई आफू अनुकूल दुरुपयोग गर्ने, संसद छल्ने र राजनीतिक निर्णय तथा काम कारबाहीहरू पूर्वाग्रही ढङ्गले गर्दै जाने प्रवृत्तिले अन्तत लोकतन्त्र र विधिको शासनमाथि नै सङ्कट ल्याउने हाम्रो ठहर छ। तसर्थ हामी प्रतिपक्षी राजनीतिक दलहरू संसदको मर्यादा र गरिमाको सम्मान गर्दै तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकार समक्ष माग गर्दछौँ। सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने जानकारी दिँदै स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा हामी कडा सङ्घर्षमा उत्रने चेतावनी समेत दिन चाहन्छौँ।
त्यस्तै विपक्षी दलले शान्ति प्रक्रियाका बाँकी कामसँग सम्बन्धित बेपत्ता नागरिकको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठनको प्रक्रिया अवरुद्ध पारिएको आरोप लगाउँदै उक्त प्रक्रियालाई अविलम्ब अघि बढाई पीडितहरूलाई न्याय दिन सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै सरकारलाई खराब नजिर बस्ने गरी बिना आधार संवैधानिक परिषदमा शक्ति सन्तुलन खलबल्याउने दुष्प्रयास नगर्न समेत विपक्षी दलले चेतावनी दिएको छ। विपक्षी दलद्वारा जारी संयुक्त विज्ञप्तिमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र रासोपा कार्यवाहक सभापति डीपी अर्याल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, आम जनता पार्टीका सहअध्यक्ष तिलक थापा मगर र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले हस्ताक्षर गरेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको टिप्पणी गर्नुभएको छ। शुक्रबार संसद भवन बानेश्वरमा बसेको विपक्षी दलको बैठकपछि भेटमा अध्यक्ष नेपालले सरकारले अलोकतान्त्रिक काम गरेको भन्दै वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको टिप्पणी गर्नुभयो। संविधान संशोधनका लागि भन्दै रातारात सरकार परिवर्तन गर्ने र अहिले 2087मा मात्रै संशोधन हुन्छ भन्ने अभिव्यक्तिको प्रधानमन्त्रीले जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले संविधान संशोधनका लागि मात्रै 2087सम्म प्रधानमन्त्री केपी ओलीलाई टिकाउन नसकिने बताउनुभयो।
त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो। जब सरकारका कुनै पनि कामको आलोचना गर्नुको मतलब त्यसमा विकल्पमा हामी तयार छौँ भन्ने कुरा होइन। किन हामीले त्यसको निम्ति अहिले सोचेका होइनौँ। हामीले जनताको आवाज।
उहाँले विपक्षी दलले जनता र राष्ट्रलाई केन्द्रबिन्दु राखेर अघि बढ्ने र सरकारको गलत कामको जनतामाझ नाङ्गे झार बनाउने धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको चौतर्फी विरोध, दोषीलाई कारवाही गर्न सत्य र न्यायको खोजी अभियानको माग। इजरायल र हमासबीच भएको युद्धविराम लागू हुन अगावै गाजापट्टीमा पुनः इजरायली आक्रमण, 86 को मृत्यु, 258 जना घाइते। र जय नेपाल कप T20 cricket प्रतियोगिता माघ 7 गतेदेखि काठमाडौँमा सुरु हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 8वटा विश्वविद्यालय सहभागी हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ गठबन्धनभित्रै सरकारका काम कारवाहीलाई लिएर मतभेद सुरु भएका बेला प्रतिपक्ष दलहरू सरकारप्रति आक्रामक रूपमा प्रस्तुत हुने तयारी गरेका छन्। माओवादी केन्द्र सहितका प्रतिपक्ष दलहरूले सरकारमै सहभागी भएका असन्तुष्ट दलहरूलाई समेत साथमा लिएर सरकारलाई दबावमा राख्ने गृह कार्य सुरु गरेका छन्। प्रतिपक्ष दलहरूले संसद र सदन दुवै ठाउँबाट भ्रष्टाचार, बेथिति, अनियमितताका विरुद्धमा खरो रूपमा प्रस्तुत हुने निष्कर्षसहित कार्ययोजना समेत सार्वजनिक गरेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 6 महिना पूरा गर्दा नगर्दै प्रतिपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत हुने गृह कार्य गरेका छन्। सत्तारूढ दल, नागरिक समाज र आफ्नै पार्टीभित्रबाट केपी शर्मा ओली रक्षात्मक बन्न पुगेको मौका छोपेर प्रतिपक्षी दलहरू सक्रिय भएका हुन्। माओवादी केन्द्र सहितका दलहरूले सरकारमै सहभागी भएका असन्तुष्ट दलहरूलाई समेत साथमा लिएर सरकारलाई दबावमा राख्ने तयारी गरेका हुन्। ओली नेतृत्वको दुई तिहाई सरकारलाई जसरी पनि तह लगाउनु पर्ने निष्कर्षमा पुगेको माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला निर्णायक मोडमा उभिएका छन्। केही समयदेखि सरकारलाई दबावमा कसरी राख्न सकिन्छ भन्ने विषयमा तारान्तर छलफल गर्दै आएका उनीहरूले शुक्रबार संयुक्त पत्रकार सम्मेलन गर्दै सरकारका विरुद्धमा एकै स्वर बनाएका छन्। शुक्रबारको संयुक्त कार्यक्रम मार्फत प्रतिपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै संसद बैठक बोलाउन माग गरेका छन्। प्रतिपक्षी दलहरूले सडक र सदन दुवै ठाउँको प्रयोग गरेर सरकारलाई गलाउने रणनीति बनाएका छन्।
संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरंकुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ।
हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निज स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्त्सना गर्दछौँ।
दुई तिहाई बहुमतको सरकार गठन भएको 6 महिनासम्म जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसक्नु, सत्तारूढ गठबन्धन भित्रैबाट ठूला दलको बीचमा बनेको सरकारको औचित्यमाथि प्रश्न उठ्नु, प्रधानमन्त्री ओलीका हतोत्साहित अभिव्यक्ति सार्वजनिक हुनु, अन्तर्राष्ट्रिय परिस्थिति ओली नेतृत्वको सरकारको विपक्षमा हुँदा प्रतिपक्षी दलहरू एकजुट भएका हुन्। संसदभित्र र बाहिर रहेका सबै विपक्षी दलहरू मिले पनि उनीहरूसँग सरकार तलमाथि गर्न सक्ने तागत भने छैन। यद्यपि संसदभित्र र बाहिर रहेका विपक्षी दलहरूको सक्रियताले सशङ्कित बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले मसिना ढुङ्गा हानेर विशाल नदी थुन्ने प्रयास नगर भन्दै विपक्षी दलहरूलाई चेतावनी दिएका छन्।
यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यता यता ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो। म कता मोर्चा आन्दोलन गर्ने अरे मोर्चाले भनेको सुनिराखेका पनि छु। त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई रेस्पेक्ट गर्छु। तर सभ्य तरिका, सभ्य भाषा, सभ्य क्रियाकलाप गर्नुहोस् भन्ने मात्रै मेरो सुझाव हुन्छ। शान्तिपूर्ण र सभ्यतापूर्ण होस्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आह्वानमा विपक्षी दलहरू सरकार विरोधी मोर्चामा सहभागी भएका हुन्। सुशासन, जनजीविकाका सवाल, दण्डहीनता जस्ता विषयलाई प्रतिपक्षी दलहरूले जोडले उठाएका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहालका पछिल्ला अभिव्यक्तिले भने उनले अहिले सबै साना प्रतिपक्षी दलहरूलाई सरकार विरोधी मोर्चामा सामेल गर्ने र बालुवाटारलाई गलाउन खोजेको रूपमा धेरैले बुझेका छन्। पछिल्लो समय वर्तमान सरकार अब लामो नजाने दावी गरेका पुष्पकमल दाहालले पार्टीबाट अन्य विपक्षी दल समेतको बैठक गरेर तथा समाजवादी मोर्चा र संसदीय प्रक्रिया मार्फत सरकार तलमाथि गर्ने प्रयास गरिरहेका छन्।
नेपाली राजनीतिमा नयाँ समीकरण बन्नु, भत्कनु अनि फेरि नयाँ बन्नु सामान्य हो। छोटो समयमा सरकार परिवर्तन हुँदा त्यसले देशको दीर्घकालीन हितलाई असर पारेको छ। यही विषयलाई मध्यनजर गर्दै प्रमुख दुई ठूला राजनैतिक दलहरूले गत असारदेखि सत्ता सहयात्रा सुरु गरेका छन्। जसअनुसार वर्तमान सरकारलाई तुलनात्मक रूपमा बलियो सरकारका रूपमा हेरिएको छ। तर प्रतिनिधि सभाले 2/3 बहुमतको सरकार बनाउँदा पनि सत्ता फेरबदलको खेल भने सुरु भइसकेको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौं, नेपालमा सरकारको स्थायित्व हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जिम्मेवार व्यक्तिहरूले यसमा बढी जिम्मेवारी पूर्वक काम नगरेको जस्तो लाग्छ मलाई। सत्ता गठबन्धनहरू भयो होइन, अनि सत्तामा गइसक्नुहुन्छ नि, त्यस पछाडि काम गर्दाखेरि जिम्मेवारी जुन दिएको हुन्छ त्यो जिम्मेवारीलाई एकदम हृदयदेखि नै व्यवहारमा लागू गर्नु सक्नु भएको छ कि छैन त्यसमा ध्यान दिनुपर्ने। त्यो के भइरहेछ त्यसको कमजोरी होला एउटा कुरा। गठबन्धनको सरकारहरू छ नि, त्यसमा चाहिँ सबैजनाको मत चाहिँ मतभेद हुन सक्छ कुनै कुनै विषयमा। कुनै कुनै विषयमा जब मतभेद आउँछ त्यस पछाडि मतभेद भइसकेको अवस्थामा चाहिँ त्यसको समाधान कसरी गर्ने भनेर चाहिँ ठोस निर्णय लिनुको नसक्नु कमजोरी हो यो।
देशमा अब सरकार कसरी बन्यो त्योदेखि नै सुरु गर्नुपर्ने हुन्छ। तर जसरी त्यो सरकार चेन्ज भयो एकपल्ट केही न केही बहाना लगाएर सरकार चेन्ज हुन्छ। अब अस्ति दुईजना दल मिलेर ठुलो यो दुई तिहाईकै सरकार गठन भएको छ। र त्यसमा भन्नुपर्दाखेरि त्यो कसरी भयो भन्दाखेरि अब यसलाई विभिन्न कोणले हेर्न सकिन्छ। अब जस्तै भ्रष्टाचार सम्बन्धी मुद्दाहरू थिए, धेरै कुराहरू थिए, दुई तिनवटा केसहरू। अब ओलीकै सरकारकै त्यो कुरा गर्ने त्यो कुन भन्छ त्यहाँको गिरिबन्धु टीवाला काण्ड, त्यसपछि भुटानी शरणार्थी काण्ड, अझै सहकारीको काण्डहरू पनि थिए। धेरै काण्डहरू भएको कारणले यिनीहरूले चाहिँ रातारात सरकार परिवर्तन भयो। त्यो सबै जनताले जगजाहेर छ, कसरी परिवर्तन भएको छ त्यो सबैले जगजाहेर छ।
उसले कुर्सीमा बस्न पाएन, ऊ कुर्सीमा बस्न पाएन, त्यसले खाने मैले खान पाइनँ भनेर अनि त्यो सरकार ढालिरहेको क्या। होइन बा होइन, एउटा मात्रै बसे पो त्यसले नीति गर्नु सक्छ त, त्यसले राम्रो काम गर्न सक्छ नि। 2-4 वर्ष बस्यो भने सकेन भने पो भन्ने त। अब त्यो उतिखेर उतिखेर ढलाएपछि त्यसले के काम गर्नु नि?
त्यो त राम्रो छैन चलिदिएर अहिले सरकारको, अहिले जे मनलाई त्यही गरिराखेको छ अहिले।
त्यति राम्रो चाहिँ सरकार सकारात्मक काम भइरहेको छैन अहिले कि त्यो देशमा अहिले। त्यो राम्रो होइन नि, छिटो छिटो परिवर्तन हुनु त टिका हुनु पऱ्यो नि सरकार पनि। त्यसरी परिवर्तन गर्दा त काम लाग्दैन त्यो चिज त, त्यस्तो बिस्तारै हुने चिज हो यो।
मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले आफू राजावादी नभएको बताएका छन्। शुक्रबार धनगढी विमानस्थलमा सञ्चारकर्मीसँगको भेटमा रावलले आफूलाई राजावादीसँग साटघाट गरेको आरोपको अस्वीकार गरेका हुन्। राष्ट्रहितलाई केन्द्रमा राख्ने उद्देश्य बोकेको भन्दै रावलले बालेनसँग सहकार्य गर्न आफू तयार रहेको बताएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नेकपा एमालेबाट निष्कासित भएपछि भीम रावल अहिले मातृभूमि जागरण अभियान नेपाल घोषणा गर्दै देश दौडाहा गरिरहेका छन्। मातृभूमि जागरण अभियानका क्रममा पूर्वदेखि पश्चिमसम्मको देश दौडाहामा रहेका अभियानका संयोजक डाक्टर भीम रावलले आफ्नो किताब प्रश्न पारेका छन्। एमालेबाट निष्कासित भए लगत्तै धेरैले रावल राजावादी बनेको लख काटेका थिए, तर रावलले शुक्रबार पश्चिम पुगेर आफू राजावादी नभएको प्रस्ट्याएका छन्। शुक्रबार धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूको जिज्ञासामा बोल्दै डाक्टर रावलले आफूलाई राजावादीसँग साँठगाँठ गरेको आरोपको अस्वीकार गरेका हुन्। आफूहरूले राष्ट्रहितलाई केन्द्रमा राख्ने, सबैलाई समेटेर अघि बढ्ने समेत रावलले बताएका छन्। नेपालमा विभिन्न समूहहरू रहेका बताउँदै रावलले अब मातृभूमिको रक्षाका लागि नागरिक, बुद्धिजीवी, राजनैतिक दलसँग आबद्ध व्यक्तिहरूसँग छलफल गरेर अघि बढ्ने स्पष्ट पारेका छन्। आफूले भनेकै हुनुपर्छ भन्ने अडान नराखी सबैसँग छलफल गरेर अघि बढ्ने बताउँदै आएका रावलले आफ्नो नीतिसहित अभियान सुरु गरेको बताएका छन्। तथापि आफ्नो अभियानमा उनको मात्र विचार नसुनिने बरु सबैसँग छलफल गर्न खुला रहेको पनि उनले बताएका छन्। रावलले एमाले आफूलाई राजावादीसँग साँठगाँठ गर्यो भन्नुभन्दा पनि आफ्नो पार्टीमा कस्ता कस्ता मान्छे छन् हेर्न सुझाव दिँदै सबै देशभक्तलाई समेटेर वैकल्पिक शक्ति बन्ने दावी गरेका छन्।
सायद राप्रपा नेपाल र राप्रपाको जुन पृथ्वी जयन्तीका अवसरमा चियापान समारोह थियो, म दुईटै कार्यक्रममा गएको थिएँ। त्यसमा म मात्रै होइन, वर्तमान प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री माधव नेपाल लगायतका धेरै नेताहरू त्यहाँ हुनुहुन्थ्यो विभिन्न राजनीतिक दलका। अब अरू कार्यक्रममा जाँदा राजावादी नहुने, अब भीमरावलाई बोलाउँदा राजावादी हुने, अब यो हास्यास्पद तर्कको कुनै अर्थ छैन। यहाँ कुन वादी भन्ने छैन, तर तपाईँको प्रश्नका अरू सन्दर्भहरू धेरै महत्त्वपूर्ण छन्। हामीले राजनीति भनेको सबभन्दा पहिले देश र जनताको सर्वोपरि हितको लागि त्यसले सेवा गर्नुपर्छ। विचार, सिद्धान्त, सङ्गठन ती सबै राष्ट्रिय स्वार्थको अधीनमा हुनुपर्छ नि। जस्तो नेपालको संविधानको धारा 269 अहिले निर्ममतापूर्वक कुल्चिएको छ, किनभने त्यहाँ स्पष्ट शब्दमा उल्लेख गरेको छ राजनीतिक दलहरू समान विचारधारा, दर्शन र नीतिको आधारमा सङ्गठित हुन्छन्। उनीहरूले आफ्ना घोषणापत्रमा जे कुरा लेखेको छ त्यसको लागि उनीहरूले काम गर्नुपर्छ भनेको छ। अनि तपाईँहरूले देख्नु भएको छ, चुनाव हेर्नुहोस्, नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा, नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा हँसिया हतौडामा। अनि कुनै गन्तव्य छ, कुनै आदर्श छ? आज जुन सरकारको गठबन्धन सरकार छ, यसको गन्तव्य के हो? यसले देशलाई कता लैजान्छ?
रावलले काठमाडौँ महानगरका मेयर बालेन शाहसँगको सम्भावित सहकार्यमा पनि आफू खुला रहेको रावलले बताए। बालेनबारे सोधेको प्रश्नमा उनले अहिलेको अवस्थामा देश भएन ठूला राजनैतिक दलहरू भागबण्डामा केन्द्रित भएको बताउँदै राष्ट्रहितमा अगाडि बढ्ने बालेनसहित अन्य सबैलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढ्ने दावी गरे।
यो पार्टी घोषणाको चरणमा हामी पुगिसकेको होइन। सबभन्दा पहिले हामीहरूले देशव्यापी रूपमा जो देशभक्तहरू छन्, जसले आज राष्ट्रको यो व्यथितिको अन्त्य चाहिरहेका छन्, जसले भ्रष्टाचारको अन्त्य चाहिरहेका छन्, मनपरी तन्त्रको अन्त्य चाहिरहेका छन्, जसले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा यस्तो आँच आउँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने स्थितिको अन्त्य चाहिरहेका छन्, ती सम्पूर्ण नेपालीहरू त्यो जुनसुकै हिजो राजनीतिक दलसँग आबद्ध किन नहुनु, ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ। अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा निर्धारण गर्न आवश्यक भएको हुनाले त्यहाँ त्यो अभियानबाट हामी के के गर्छौँ त, कसरी भोलि त्यो एउटा मूलधार या वैकल्पिक शक्तिको रूपमा यसलाई हामी विकास गर्छौँ, कसरी नेपाली जनताका आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि हामी भूमिका खेल्छौँ भन्ने कुराको रूपरेखा त्यो हामीहरूले दिएका छौँ। अब यसपछि क्रमशः जुन देशव्यापी रूपमा हामी विभिन्न जिल्लामा, पालिकामा विभिन्न सङ्गठनहरूसँग कुराकानी गर्ने, छलफल गर्ने क्रममा अगाडि जान्छौँ, त्यही क्रममा नै अनि तपाईँले सोध्नुभएको राजनीतिक दल सम्बन्धी कुरा के हुन्छ भन्ने कुरा त्यसपछि मात्रै निर्धारित हुन्छ।
रावलले ठूला राजनीतिक दल गन्तव्यहीन, आदर्शहीन र सिद्धान्तहीन भएको आरोप लगाउँदै राष्ट्र र राष्ट्रियता जोगाउन सबै एक हुनुपर्ने धारणा राखे। प्रधानमन्त्री सहित राजनीतिक नियुक्तिमा भागबण्डा गरेर खाने गरेको भन्दै उनले त्यसलाई रोक्नुपर्छ भन्ने आफूहरूको धारणा रहेको बताए। एमालेबाट निष्कासनमा परेपछि 17 पुसमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रावलले देशभक्तिपूर्ण वैकल्पिक राजनैतिक शक्तिको निर्माणमा लाग्ने घोषणा गरेका थिए। उनी अहिले मातृभूमि जागरण अभियान नेपालको नामबाट देश दौडाहामा छन्। यो अभियानले राष्ट्रिय रूप लिएपछि पार्टीको स्वरूप दिने उनले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
काठमाडौँ जिल्ला अदालत परिसरमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमण प्रयासको चौतर्फी आलोचना भएको छ। रवि लामिछाने विरुद्ध दर्ता भएको मुद्दामा त्रिपाठीले सहकारी पीडितको पक्षबाट बहस गरेकै कारण हातपात गरिएको भन्दै विभिन्न राजनैतिक दल, कानून व्यवसायी, नागरिक समाज, संचार जगत लगायतले सबैले उक्त घटनाको निन्दा गरेका छन्। लामिछानेका समर्थकले कानून व्यवसायीमाथि आक्रमणको प्रयास गर्दा अहिले उक्त घटनाको अपजस राष्ट्रिय स्वतन्त्र पार्टीले भोगिरहेको छ। अमृत ढकालको रिपोर्ट।
एकातिर पार्टी सभापतिमाथि सहकारीको आरोप त छँदैछ, झन् त्यसमाथि घरि पोखरा त घरि काठमाडौँ, चितवन पर्सा र बुटवल पुर्याउँदा कतिपयले रविलाई सहकारी ठग्ने मान्न थालिसके, जसले केवल रवि मात्र होइन रासोपा पनि केही हदसम्म बदनाम बनेको छ। झन् अहिले त रविका विपक्षमा बहस गरेका वकिलमाथि रविका समर्थकले गरेको भनिएको आक्रमणको घटनाले अहिले रासोपा र रविले थप अपजस खेपेका छन्। तर वकिल कुटपिटको घटनाले चाहिँ रासोपा र रवि दुवैलाई पिरेको छ। सहकारी पीडितका तर्फबाट बहस गरेकै कारण वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण भएको घटनाले लिएर अहिले चौतर्फी निन्दा भइरहेको छ। बुधबार काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारीका बचतकर्ताको तर्फबाट बहस सकेर फर्कँदै गर्दा अदालत परिसरमा त्रिपाठी कुटिएका थिए, जसको विभिन्न राजनीतिक दल, कानुन व्यवसायी, नागरिक समाज, संचार जगत लगायत सबैले निन्दा गरेका छन्। अदालत परिसरमै रवि विरुद्ध दर्ता भएको मुद्दामा त्रिपाठीले सहकारी पीडितको पक्षबाट बहस गरेकै कारण दुर्व्यवहार भोग्नु परेको आरोप लागेको छ। अधिवक्तामाथि हातपात गर्न खोजेको आरोपमा प्रहरीले केहीलाई नियन्त्रणमा लिइसकेको छ भने थप अरूको खोजी गर्दैछ। उक्त दिनको घटनालाई लिएर वरिष्ठ अधिवक्ता त्रिपाठीले त आफूमाथि ज्यान लिने उद्देश्य सहितको आक्रमण भएको नै बताएका छन्।
सहकारीको पैसा अपचलन भएको यो पैसा त त्यो पार्टीमा र यस्तो खालको अराजक मान्छेहरू पाल्नको लागि, अपराधीहरूलाई पाल्नको लागि, परिचालन गर्नको लागि पनि यो चाहिँ त्यो सहकारीको पैसा परिचालन भएको देखिन्छ। मैले पोखरामा बहस गरेदेखि नै त्यहाँ मलाई चाहिँ के छ भने त्यसमा सोसल मिडियामा के लेखिएको थियो भने दिनेश त्रिपाठीले जहाँ देखे पनि मार्नुपर्छ, मार्ने छौँ र त्यो चाहिँ अपिल गर्छौँ भन्ने चाहिँ के छ भने आशयको लेखिएको छ।
सामाजिक सञ्जालमा क्याम्पेन नै चलेको थियो, तपाईँलाई लेख्नुपर्छ, ध्यान गर्नु पर्यो।
र इभन आजै पनि एउटा मिन प्रसाद पाण्डे हो त्यो मान्छेको नामै भन्ने पाण्डे, त्यो मान्छेले के लेखेको छ भने यो चाहिँ अलिकति कुट्न त कुटियो तर जति चाहिँ रगतको बान्ता आउने गरी कुट्नु पर्थ्यो यो चाहिँ अलिक कम भयो।
मिन प्रसाद पाण्डे।
अब चाहिँ म सबैलाई आह्वान गर्छु जहाँ देखे पनि यो चाहिँ के छ भने आक्रमण गर्ने।
बुधबारको घटनालाई लिएर रासोपाले तत्कालै विज्ञप्ति निकालेर घटनामा आफ्ना कार्यकर्ता संलग्न भएको पाएमा हदैसम्मको कारवाही गर्ने चेतावनी दिइसकेको छ। तर अदालतभित्र बहस भइरहेका बेला बाहिर भिड जम्मा पारेर रविको पक्षमा नाराबाजी गर्न लगाएको जिम्मा रासोपाले लिने कि नलिने भन्ने नैतिक प्रश्न उठेको छ। अदालत बाहिर भिड जम्मा गर्ने, सत्ताधारी दलहरूलाई चर्को गाली गलौज गर्ने र न्यायिक प्रक्रियालाई प्रभावित पार्न खोजेको आरोप लागेको रासोपाले कार्यकर्तालाई कारवाही गर्दैमा यो विषयको निराकरण हुन्छ भन्दै नागरिक समाजले प्रश्न गरिरहेको छ। यसभन्दा अघि पनि रवि पक्राउ परेदेखि नै रासोपाका शीर्ष नेताहरूले सडकमा उत्रिएर नाराबाजी गरेका थिए। कास्की, रूपन्देही, चितवन जिल्ला अदालत अघि रासोपाका शीर्ष नेताहरूले नै अड्डा जमाएर चर्को भाषण गर्थे। यस्तोमा पार्टीका शीर्ष नेता नै अदालत अघि अड्डा जमाएर बसेपछि समर्थकहरू जम्मा नहुने कुरै थिएन। अब यसको जिम्मा पनि कसले लिने भन्ने बहस चलेको छ। जान्नेलाई छान्ने भन्दै वैकल्पिक शक्ति बनेर उदाएको रासोपाले आफैले पटक पटक न्यायिक प्रक्रियामा देखाएको कच्चापनले उसमा राजनीतिक परिपक्वता रहेनछ भनेर प्रश्न आएको छ।
सत्य र न्यायको खोजी अभियानले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोध गर्दै दोषीलाई कारवाही गर्न माग गरेको छ। शुक्रबार बार परिसर राम शाह पथमा पत्रकार सम्मेलन गर्दै अभियानका तर्फबाट वरिष्ठ अधिवक्ता बलाल श्रेष्ठले सहकारी जस्तो संवेदनशील मुद्दामा पीडितका तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण हुनु निन्दनीय भएको भन्दै दोषीलाई कारवाही गर्न माग गर्नुभयो। उहाँले वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण हुँदा पनि सरोकारवाला निकायले कुनै धारणा सार्वजनिक नगर्नु दुखद भएको बताउनुभयो। त्रिपाठीमाथि आक्रमण गरेको सीसीटीभी भिडियो समेत स्पष्ट देखिएको भन्दै श्रेष्ठले दोषीलाई अविलम्ब कानूनी दायरामा ल्याउन माग गर्नुभयो। उहाँले वरिष्ठ अधिवक्तामाथि भएको आक्रमण अदालतमाथिको आक्रमण भएको उल्लेख गर्नुभयो। वरिष्ठ अधिवक्तामाथि आक्रमण हुँदा बार एसोसिएसन मौन रहनु उचित नभएको उहाँको भनाइ छ।
हामी सरकारी निकाय विशेष गरिकन गृह मन्त्रालय र प्रहरी सङ्गठनसँग अनुरोध गर्न चाहन्छौँ, को संलग्न छ यो अपराधमा, ती मान्छेहरूलाई कानुनको दायरामा अविलम्ब ल्याइनु पर्दछ। र हाम्रो ठनाइ के पनि छ भने यो संविधानवाद, कानुनी शासनको विरुद्धमा अदालत, सम्मानित अदालत विरुद्धको आक्रमण पनि हो। यस्तो आक्रमणको विषयमा अदालतले समेत बोल्नुपर्नेमा नेपाल बार एसोसिएसनले बडा औपचारिक विज्ञप्ति जारी गर्नु यो दुखद कुरा।
यही बुधबार काठमाडौँ जिल्ला अदालतमा संगठित अपराध र ठगी मुद्दामा छुनछेक बहस गरी अदालतबाट बाहिर निस्किने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो। बागलुङको निशीखोला गाउँपालिका 6 भलकोटमा रहे हरेक वर्ष माघे संक्रान्तिको अवसर पारेर पुतली नाच नाच्ने गरिन्छ। 22 24 राजाका पालादेखि नाचिँदै आएको पुतली नाच वर्षौंदेखि स्थानीयले संरक्षण गर्दै आएका छन्। भलकोटमा मात्र नाच्ने पुतली नाच पुरानो मौलिक संस्कृतिका रूपमा लिने गरिन्छ। पुतली नाचसँगै यस क्षेत्रका मगर समुदायले कापै नाच, तरवार नाच र पट्टा नाच नाच्ने गर्दछन्। बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट।
थरी थरी रङका कपडा पुतली जस्तै बनेर नाचिने बेग्लै शैली, यो हो नेपालको पुरानो मौलिक नाच पुतली नाच। बागलुङको निसीखोला गाउँपालिका 6 भलकोटमा हरेक वर्ष माघे संक्रान्तिको अवसर पारेर पुतली नाच नाच्ने परम्परा छ। 22-24 राजाका पालादेखि नाचिँदै आएको पुतली नाच वर्षौंदेखि स्थानीयले संरक्षण गर्दै आएका छन्। भलकोटमा मात्र नाच्ने पुतली नाच पुरानो मौलिक संस्कृतिका रूपमा लिने गरिन्छ। पुतली नाचसँगै यस क्षेत्रका मगर समुदायले कापै नाच, तरवार नाच र पट्टा नाच नाच्ने गर्दछन्। युवा पुस्ता विदेश पलायन हुने अनि बजार झर्ने क्रम बढेपछि लोप हुने अवस्थामा पुगेको पुतली नाच संरक्षणमा अहिले बागलुङका स्थानीयले जोड दिएका छन्। मगर समुदायको पहिचानसँग जोडिएको नाचलाई संरक्षण गर्न स्थानीय सरकार सहित विभिन्न संघ संस्था पनि लागि परेका छन्। सञ्चालनका समयमा राजा रानीको मृत्यु भएपछि स्थानीयले उनीहरूको स्मृतिमा पुतली नाच नाच्न थालेका थिए। स्थानीयका अनुसार माघ 2 गते साँझ राजाको सम्झनामा पुतली बनाउने गरिन्छ। राजा रानी र धाइमा गरी 3वटा मूर्ति जस्तो पुतली बनाइन्छ भने माघ 3 गते बालक, युवा र वृद्धहरू पुतलीको पहिरन गरेर बाजाको तालमा नाच्ने गर्छन्, पहिरिएका हुन्छन्। पुतली जस्तै बनेका उनीहरू दिनभर नाच्छन्। पुतली नाचसँगै माघ 3 गते भालुको पित्त देखाउने गरिन्छ। उनीहरूले डम्फु, घाँडो लगायत थोत्रा भाँडा बजाउने गर्छन्। पुराना थाङ्ना कपडा र मुखमा मुखुन्डो लगाएका हुन्छन् भने केहीले अनुहार देखाएका हुन्छन्। पछिल्लो समय प्रचार प्रसारका कारण पश्चिम बागलुङमा पुतली नाच निकै लोकप्रिय बन्दै गएको छ। 5 वर्ष अगाडिको तुलनामा नाच हेर्न आउने दर्शक पनि बढेका छन्। नाच हेर्नका लागि बागलुङका निसीखोला सहित तमानखोला, ढोरपाटन तथा गुल्मी, प्युठान, रोल्पा र रुकुमबाट हजारौं दर्शक आउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायल र हमासबीच भएको युद्धविराम लागू हुनु अगावै गाजापट्टीमा पुनः इजरायली आक्रमण, 86 को मृत्यु, 258 जना घाइते। र जय नेपाल कप T20 cricket प्रतियोगिता माघ 7 गतेदेखि काठमाडौँमा सुरु हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 8वटा विश्वविद्यालय सहभागी हुने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कतार र अमेरिकाको विशेष प्रयासपछि इजरायल र हमासबीच युद्धविराम सम्झौता भए पनि गाजापट्टिमा इजरायली आक्रमण जारी छ। सम्झौता कार्यान्वयन हुनु अघि बुधबार इजरायलले गाजापट्टिमा फेरि विस्फोट गराएको हो। गाजाको सिभिल डिफेन्स एजेन्सीका अनुसार गाजामा हालै इजरायली आक्रमणमा 86 जनाको मृत्यु भएको र करिब 258 जना घाइते भएका छन्। गाजा सिभिल डिफेन्स एजेन्सीका प्रवक्ता मोहम्मद बसलले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै इजरायली आक्रमणको पुष्टि गरेका हुन्। एजेन्सीका प्रवक्ताका अनुसार इजरायली आक्रमणमा परी ज्यान गुमाउनेमा 23 जना बालबालिकाका साथै 25 जना महिला पनि रहेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। जय नेपाल कप T20 cricket प्रतियोगिता अघि काठमाडौँमा कलाकार र नेताबीच मैत्रीपूर्ण क्रिकेट आयोजना गरिएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले आयोजना गरेको जय नेपाल कप T20 cricket प्रतियोगिता आगामी माघ 7 गतेदेखि सुरु हुँदैछ। त्यसअघि शुक्रबार त्रिवी खेल मैदानमा कलाकार र नेताबीच मैत्रीपूर्ण क्रिकेट आयोजना गरिएको हो। युवाहरूलाई वातावरणका दूत बन्न प्रेरित गर्ने र जलवायु संकट समाधानमा योगदान पुर्याउने उद्देश्यका साथ जय नेपाल कप T20 cricket प्रतियोगिता आयोजना गरिएको नेवी संघ अध्यक्ष दुसाङ शेर्पाले जानकारी दिनुभयो।
One Earth One Voice Act on Climate Change भन्ने मूल नाराका साथ हामीले International Inter University T20 Jai Nepal Cup यही जनवरी 20 माघ 7 गतेबाट सुरु हुँदैछ। यसमा विशेष गरी तीनवटा देशको नेपालबाट हाम्रो चारवटा युनिभर्सिटी सहभागी हुँदै हुनुहुन्छ। हाम्रो आफ्नै त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, हजुरको मध्यपश्चिम विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय, त्यो सँगसँगै इन्डियाबाट हजुरको दिल्ली युनिभर्सिटी, लखनऊ युनिभर्सिटी र भीमराव अम्बेडकर युनिभर्सिटी आउँदै हुनुहुन्छ। त्यो सँगसँगै बङ्गलादेशबाट ढाका युनिभर्सिटीका साथीहरू पनि आउँदै हुनुहुन्छ। ढाका युनिभर्सिटी साथीहरू भोलि बेलुकासम्म आइपुग्नुहुन्छ भने इन्डियाबाट तपाईँको त्यहाँको टिमका साथीहरू चाहिँ पर्सिबाट चाहिँ नेपाल आउनुहुन्छ। हाम्रो 20 जनवरीबाट हाम्रो ओपनिङ छ र आज चाहिँ हाम्रो एउटा फ्रेन्डली म्याचको रूपमा हामीले प्रि इभेन्टको रूपमा चाहिँ हामीले विशेष गरी चाहिँ आज लिडरहरू भर्सेस सेलिब्रिटीहरूको एउटा क्रिकेट म्याच टुर्नामेन्ट आज हामीले एउटा फ्रेन्डली म्याच हामीले यहाँ हाम्रो आयोजना हुँदैछ।
उक्त खेलमा 8वटा विश्वविद्यालयले सहभागिता जनाउने भएका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। जनतालाई सेवा दिन र विकासको गतिलाई अघि बढाउन अध्यादेश ल्याएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। 15 दिनपछि हुने संसद अधिवेशनमा पेश गरी पारित गर्ने जिकिर। सरकारले स्वेच्छाचारी र निरंकुश प्रवृत्ति देखाएको विपक्षी दलहरूको आरोप। संसद छलेर अध्यादेश ल्याउने कदमको विरोध, कडा संघर्ष गर्ने चेतावनी। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको चौतर्फी विरोध, दोषीलाई कारवाही गर्न सत्य र न्यायको खोजी अभियानको माग। इजरायल र हमास बीच भएको युद्धविराम लागू हुनु अगावै गाजापट्टिमा पुनः इजरायली आक्रमण, 86 को मृत्यु, 258 जना घाइते। र जय नेपाल कप T20 cricket प्रतियोगिता माघ 7 गतेदेखि काठमाडौँमा सुरु हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 8वटा विश्वविद्यालय सहभागी हुने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।